920 यार, स्पिकिङ अफ 920 यार, अब हन्टर हन्टरको कुरा गर्दा गर्दै यसपालि हाम्रो हन्टर हन्टरको टियर लिस्ट हुन्छ होइन। So 920, please take it away.
Share गर्नु म स्क्रिन।
ए सबै रेडी छ।
यो चाहिँ कस्तो टियर लिस्ट हो भन्दाखेरि चाहिँ
मलाई केही थाहा छैन है गाइस, मलाई केही थाहा छैन आजको टियर लिस्टको बारेमा।
थाहा छ होला।
यो चाहिँ अब नेन युजर्सहरू भनौँ न ओभरअल अब यिनीहरूको त फाइटमा को खतरा भन्नु त्यति नै भनौँ न। अब फाइटिङ गेम नै आउँदैछ होइन हन्टर हन्टरको। हो त्यही हो। अब सुरुमा चाहिँ छ बिस्की, यसको थाहा छ तपाईँहरूलाई?
अँ बिर्सेँ मैले त भाइ।
यो त ऊ होइन, इन्हान्सर।
इन्हान्सर कि के पो हुन्छ हौ। यसको चाहिँ उयो हुन्छ क्या पावर, एउटा चाहिँ नेन बिस निकाल्छ यसले होइन, त्यो मसाजहरू गरिदिने हुन्छ नि याद छ?
ट्रान्सम्युटर होला।
अह
अनि त्यो फास्ट रिकभरीहरू गरिदिन्छ क्या त्यसले चाहिँ, त्यो नेन बिस निकाल्छ क्या, हिलिङ त्यो रिकभरी फास्ट गराउँछ क्या, नेन
ए अँ, एक्ज्याक्टली हिलिङ चाहिँ होइन तर मसल्सहरूको चाहिँ।
ए सपोर्ट क्यारेक्टर।
पावर हो। अनि अर्को चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यसले यसको ट्रान्सफर्म गर्नु सक्ने हुन्छ क्या, बडी यङ बनाउनु सक्ने हुन्छ क्या आफूलाई।
ए मलाई बल्ल थाहा पाएँ।
त्यो मसल वुमन के डिसिभिङ यार, डिसिभिङ एभ्रिबडी।
ब्रो सी हो यार यो।
मैले के भनेछु?
Bro she is basically Chopper without horns होइन त?
तर बलियो चाहिँ बलियो हुन्छ यो खतरा हुन्छ।
कतिको बलियो, लाइक उभोगिनलाई सक्छ होला यसले त्यो फर्ममा?
वोगिनलाई खै
खै
खै सक्छ कि
सक्दैन होला हौ।
सक्दैन भने त सी होला यार गाइस।
दुवैजना प्योर र स्ट्रेन्थमा हो। I don't think ओभोगिनलाई सक्छ होला यसले भनेर।
सी नै ठिक छ हौ, यसको एबिलिटी नि ट्र्यास छ नि त भन्नु पर्दाखेरि।
सपोर्ट त हो गाइस, सपोर्ट कसरी बीमा हुन्छ हौ?
तर होइन, थाहा छ यो वान अफ the top ऊ हो नि, हन्टर्स हो नि।
ए हो र, हो र,
थाहा छ किन यो हन्टर हन्टर वर्ल्डको करेन्ट वर्ल्डमा one of the top hunters हो यो।
ए हो र, यसले भनेपछि युटिलाइज राम्रो गरेछ होला।
अँ, डबल स्टार हन्टर हुन्छ नि, थाहा छ तपाईँलाई?
अँ
हो त्यस्तै हो जस्तो यो पनि।
त्यस्तै हो यो डबल स्टार नै बिस्की।
बिस्के
अँ, एकदम ओजी हन्टर हो, तर मैले हेरे अनुसार चाहिँ मेरो ट्र्यासै ट्र्यास नै छ है।
ब्रोले त्यत्रो भन्यो है, लास्टमा त What the fuck is that यार? Bro, Glacier for nothing यार।
Bro, I'm building them up to break them down के। सानो ठाउँबाट खसाएको राम्रो रमाइलो हुन्न क्या, देखिँदैन क्या। It doesn't feel nice.
That's rough यार guys.
Just push them off the cliff यार।
Menace, menace यार। Guys vote ल।
यसलाई केमा सिबी जाँदाखेरि हुन्छ।
अन्जिल तिम्रो भोट
म जस्ट फर यसको उको लागि भनेर म बीसम्म चाहिँ दिन्छु, किनकि गन र किलोवाला ट्रेन पनि गराएको हो नि त।
यसले
यस्तै त हो, नेनको बारेमा मजाले एकदमै प्रोफिसियन्ट बनाएको तिनीहरूलाई।
ल नि त B, because her name is Biscuit.
B B because she's a B
Damn bro, what the fuck?
यो चाहिँ
भनेर म भन्छु।
Chill
फ्यान्टम ट्रुपको हो क्या, भेलोनेनभ भन्ने हो, बेन के अरे बोनोनेनभ भन्ने हो। यसको
यो चिन्नुहुन्छ?
नामै फर्गेटेबल छ।
चिन्दिनँ म त,
चिन्नुहुन्न?
चिन्दिनँ।
यसको चाहिँ त्यो बडीमा त्यो दुलै दुलो हुन्छ क्या, त्यहाँबाट चाहिँ साउन्ड क्रिएट गरेर अब के भन्नु तपाईँलाई, वेपन अब्जेक्टहरू कन्ट्रोल गर्नु सक्ने हुन्छ क्या यसले, त्यही हो पावर।
बेसिकली ब्रोले यसै नै होइन, जुपिटर पनि कन्ज्योर गर्यो कि।
जुपिटर कन्ट्रोल गर्ने।
जुपिटर कन्जर?
अँ, कस्तो हुन्छ भने काइन्ड ग्राभिटी उ गरे जस्तै हुन्छ क्या यसको चाहिँ एउटा चाहिँ, अनि त्यसै डिस्ट्रक्सन भनेर देखाउनु खोजेको हुन्छ क्या।
What?
अनेस्टली एकदमै धेरै त देखेको छैन क्या, एकदमै थोरै उमा देखेको छ, त्यति साह्रो कुल पनि छैन है। तर एबिलिटी वाइज हेर्दाखेरि चाहिँ अलिक स्केरी चाहिँ छ क्या, नोइजेसहरू आउँछ होलमा बढी भएको मेन कुरा चाहिँ त्यही हो क्या।
यो फ्यान्टम ट्रुपको पनि हो होइन त?
फ्यान्टम ट्रुपकै हो।
एटलिस्ट ए त डिजर्भ गर्छ होला हौ। कि बीमै पर्छ हौ बिस्केसँग,
बी हो बी।
बी हो यार, बी हो यार, बिच।
बिस्केकै लेभलमा होला यो त। बी नै हो।
त्यो पाइदियो एबिलिटी नै अलिक राम्रो हुनुपर्छ नि यार।
फ्यान्टम ट्रुपहरू फेक हो कि के हो?
अँ।
फ्यान्टम ट्रुप फ्रड हो,
अँ, fraud ट्रुप्सहरू हो जस्तो छ यार।
fraud troop, fraud troops.
Next छ क्रोलो, यो त एस होला हौ।
S S
के भन्नै पर्दैन यसको Ability त एक्सप्लेन गरिदियो यार कसैले।
S.
एस के एस दिएछ यार।
यो यसको एबिलिटी नै यो एस हो।
एस हो कि एस हो गाइस? एएसएस कि एस भनेको हौ?
S S.
ASS गर्दा नि हुन्छ। एस टियर नै हो यार हुन त।
स्किल हन्टर होइन त्यसको।
Skill hunter
skill still गरेर बुकमा राख्यो अनि जति बेला मन लाग्यो त्यति। तर एकदमै ब्रोकन एबिलिटी हो यार ओभरअल यार यो त।
फेरि यसले जसको स्किल चोर्यो त्यसले चलाउनु नि मिल्दैन क्या अरे।
र त एकदमै ब्रोकन हो क्या, एकदमै ब्रोकन हो क्या यार यसको त।
bro, all for one हो क्या लिटरली है।
त्यो ब्रोकन बनाएको छ यो क्यारेक्टर त अनेस्टली भन्नुपर्दाखेरि।
झन् पछि माङ्गामा झन् कस्तो खतरा भएको छ त्यो बुकमार्क टेक्निकले गरेर।
यो कस्तो कम्प्लिकेटेड क्यारेक्टर बनाएको छ क्या।
ब्रो कुल छ यार
एबिलिटी पनि एकदम कम्प्लिकेटेड छ क्या। मैले यो किन कम्प्लिकेटेड भनेको भने अब नेक्स्ट यो हेरौँ होइन, पिनाकल अफ हुन्छ नि नेन एबिलिटीहरू छ होइन, अनि नेक्स्ट छ क्या डम फक स्ट्रेट। नेक्स्टमा जाउँ, यो एसटियरमा राखेर नेक्स्टमा जाउँ न।
ब्रो, क्रोलो त यार मेरो गोट हो यार।
अब यो गनको चाहिँ त्यही हुन्छ पावरहरू, रक पेपर सिजर छ।
आयो।
रकले चाहिँ पन्च हान्छ, पेपर चाहिँ लङ रेन्ज त्यो औला त्यो नेनको बल फाल्छ, सिजरले चाहिँ मिड त्यो काट्छ। त्यही हो उसको।
बेसिकली तिनवटा डिफ्रेन्ट कन्सेप्टलाई हान्नु खोजेको होइन त, इन्हान्सर, ट्रान्सम्युटर अनि खै के हो।
अँ, अँ।
गाइस मेरो लागि सी हो यो
सिनै हो यार।
तर यसको फेरि त्यो के यसको नेन एबिलिटी त होला नि त्यो फ्युचर बडो बडो गर्ने।
ब्रो, that doesn't count यार।
त्यो त ऊ गरेको हो नि त, त्यो त काउन्ट नगर्दा नि हुन्छ हौ। अनि त्यो लाइफै सेक्रिफाइस हानेको हुन्छ साथीले त।
सेक्रिफाइस गरेको हो नि त।
अनि त्यही
त्यो नि हो।
रक पेपर सिजर त सी हो यार।
भने क्या ल। अब यहाँ हेरौँ न है, तोगासीको ऊ के बायसनेस के। How can you say he's the main character के यार? He has no nothing के यार बिचरा।
गन is gone यार।
ऊ गर्दैछ यार। मलाई यो चाहिँ अलिकति अनफेयर लाग्छ कि गन हेज एभ्रिथिङ हुन्छ नि, नर्मल थोरै उमा भएको भए हुन्छ नि, यस्तो साह्रो अब पावर्सहरू एबिलिटिजहरू नभएको एनिमे भएको भए Gon would shine so much के। एकदम लाइकेबल क्यारेक्टरहरू पनि छ नि त। तर bro when it comes to यो नेन, मलाई नेन एबिलिटी यो पहिला हेर्दाखेरि के यस्तो ट्र्यास लागेको थियो यार यो गनको एबिलिटी त कस्तो मलाई यार।
होइन, मैले भने चाहिँ why does he need so much time to prep for that ability क्या?
जाङ्केन।
मलाई चाहिँ रमाइलो लाग्थ्यो यार, त्यो स्टुपिड भएर रमाइलो लाग्ने क्या।
कस्तो यार ब्रो, रियलिस्टिकली हेर न, एन्टिङसँग पऱ्यो भने होइन त्यसले त्यो जानकिङ भनेसम्म कुर्छ होला, एन्टिङले काटिदिन्छ ब्रो यसलाई।
खतरा लाग्छ मलाई।
त्यही भएर भने कि अलिक it should have been more अलिकति वाइल्ड नेचर खालकोमा केही गरेको भए हुन्थ्यो होला क्या यसको एबिलिटी त यार।
अँ यार, बरु होइन बर्जर्क मोडमा गएर होइन।
किनकि एनिमल इन्स्टिक्ट मोर थियो नि त यसको त, मोर लाइक ऊ भन्दा नि टु सिम्पलिस्टिक बनाए जस्तो लाग्छ क्या।
या
किनकि गन सिम्पल त छ मान्छे, तर आइक्यू अलिकति हेभी भएकै मान्छे हो नि त। ब्याटल आइक्यूहरू नेचुरली नै त्यस्तो छ नि त।
इन्स्टिक्टहरू खतरा छ
अँ, त्यस्तो छ नि त। अनि जाङ्केन छ त it feels एकदम अन्डरवेल्मिङ यो क्यारेक्टरको लागि चाहिँ।
bro सबसे। अँ यार ब्रो, what यत्रो भन्यो भने एस अरे, what?
मेरो लागि चाहिँ एस हो तर। ल So गरेपछि सकेन, डराइसक्यो त्यहाँ।
Yeah, सी
फियर फ्याक्टर।
स्ट्रेट ग्लेजिङ यार,
सी
स्ट्रेट ग्लेजिङ यार नोस् भाइ।
सी यार, हिज एकदम सी थ्रु छ क्या, त्यही भएर सी यार।
Damn.
If is like Gon is made of ice के यार।
Fuck you, Gon.
यसको चाहिँ ब्रोकन छ हौ यो फेतानको।
के यसो त म कन्फ्युज छु हौ, के छ यसको साँच्ची?
फेतान त्यो राइजिङ सन भनेर त्यो मिनी सन निकाल्छ क्या, अनि यसलाई आफ्नो लागि चाहिँ आर्मर क्रिएट हुन्छ क्या,
ए
ए अँ, ओपी
प्रोटेक्ट गर्नलाई।
ओपी छ, ओपी छ।
हुन्छ है यसको त।
अँ।
ब्रो कन्जर।
डिफेन्स र एट्याककै लागि छ जस्तो लाग्यो यसको।
ए यसको एओई पनि छ जस्तो लाग्यो, किनभने कोही पनि बस्दैन जस्तो लाग्यो होइन नजिक हुँदाखेरि।
अँ अँ
खतरा छ यार फेतान
एस टियरमा छ होला तर।
छ होला ब्रो, किनभने राम्ररी देखाएन, देखाएको बेला ओपी देखाइदिएको छ क्या।
अँ, फ्यान्टम प्रुफको अरूहरू पनि भएको छ नि त।
अँ त्यही भएर चाहिँ होस् लाग्यो है मलाई
ल ल, एस टियरमा राखौँ न त।
फैतान ब्रो। अनि त्यसमाथि भन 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 न।
तर यो तोगासीले धेरै कुराहरू मजाले देखाएको छैन नि त एनिमेभरिमा, त्यही भएर it's very hard to determine क्या केमा हो भन्ने कुरा क्या।
अब त्यतिमा मात्र हेर्दाखेरि चाहिँ एस जस्तो लाग्छ मलाई चाहिँ, त्यति मात्र हेर्दाखेरि चाहिँ।
ल ल, एसै राखौँ न त अहिलेको लागि फर now.
अर्को कुरा नि के भन्छु भने एउटा थ्योरी छ नि, यो मान्छे जोल्डीको हो भनेर
हो।
अँ अँ, थ्योरी छ।
होइन त, थ्योरी छ क्या, हेभी छ थ्योरी पनि फेरि।
हो।
त्यो कारणले पनि खै किन
It doesn't feel Zoldyck यार। वानाबी सास्के हो जस्तो लाग्छ मलाई त।
Sasuke?
I one of the
What?
most fun ability.
Hisoka, यसको चाहिँ त्यही हो, नेनलाई बन्जी गम, चुइङगम जस्तो त्यो टेक्स्चर।
Bungee gum. यो त्यसरी हुँदैन के, अलिकति एक्सप्लेन गर्नु पऱ्यो यसो। यसको नेन एबिलिटी भने चाहिँ बन्जी गम हो। It has both the qualities of bungee and the gum भनेर भन्ने हो कि।
त्यही हो, बन्जी गम हुन्छ
What the fuck was that यार?
यसले सधैँ त्यसरी नै एक्सप्लेन गर्छ नि, थाहा छैन।
गमको।
अँ थाहा छ
One of the good way to explain हो यार। मेरो लागि त एस टियर हो यार।
अनि अरू अँ, यसको ओभरअल त्यो पनि छ नि, texture Surprise, texture surprise.
ए अनि skin texture. त्यही हो।
अपियरेन्सहरू पनि उयो गरेर दिने।
त्यो पनि। अनि अझै मुला त्यो बिर्स्यौ माङ्गा स्पोइलर्स।
माङ्गाको गर्ने छैन नि।
माङ्गा स्पोइलर्स, त्यो यसलाई क्रोले मार्छ, क्रोलोले, अनि त्यसपछि रिजरेक्ट हुन्छ होइन त आफै,
अँ, पोस्टमर्टम then.
Postmortem नै है के भएर।
मेरो लागि त एस टियर हो यार यो।
एसटिआर छ यसको।
एस्टेरै हो, खतरा छ यो त। मलाई त्यो जस्तो लाग्छ ओइ, त्यो के अरे त्यो हाम्रो डोफी जस्तो क्या, युटिलाइज गर्यो भने बबाल हुन्छ जस्तो क्या यो।
भर्सटाइल।
मलाई तर यसको एकदम ट्रोलहरू गर्छ नि त, त्यही भएर एकदम मनपर्छ क्या। He never takes fight seriously नि त। One of the best use case भनेको त्यो ऊवाला छैन, के भन्छ, एउटा यसको ऊको फाइट हेर्नु भएको छ, बिर्स याद छ, यो टावर अफ हेभेनले के भन्नेवाला छ नि,
बिर्सेँ यार मैले त्यो त।
गनहरू फर्स्टमा नेन सिक्दैन, एउटा टावरमा फाइट गरिराख्नु पर्ने हुन्छ एउटा फ्लोरमा।
हेभेन सरिना हौ, हेभेन सरिना।
ए अँ हेभेन छैन होला।
हेभेन्स अरिना। अनि त्यसमा एउटा हुँदैन इन्हान्सर टाइप, तर पछि त्यसलाई डबल उ गर्छ नि, स्याडो क्लोन झिक्छ नि। अनि त्यति बेला त्यसलाई आफ्नै उसले क्या क्रिएटिभ भएर बोदिहाल्छ नि यसले, एकदम युनिक लागेको यार मलाई।
एसटिआर नै हो यो त।
एस टियर हो, स्ट्रेट एस टियर हो।
अर्को चाहिँ इलुमी, यसको चाहिँ त्यस्तो अब देखाएको छैन, तर त्यही अब एक्युपङ्क्चर गर्ने निडल्सहरू हुन्छ, त्यसले चाहिँ अब यसले मान्छेहरूलाई म्यानिपुलेट, कन्ट्रोल, त्यही हो, डेड बडिजहरूलाई नि कन्ट्रोल गर्न सक्छ यसले।
जम्बी टाइपको, जम्बी टाइपको गरेर।
वियर्ड हो यार यो, वियर्ड हो यार यो त इलुमी त यार।
I don't know, यो नेन एबिलिटीलाई चाहिँ म एस टियरमा चाहिँ राख्दिनँ होला हौ, 8 इयर्ससम्म चाहिँ राख्थेँ होला
8 इयरै छ।
एकदमै स्पाई जस्तो खालको अलिक त्यो छ हौ यो यसको एबिलिटी।
है। यसको पनि यो हिसोकाको जस्तै छ क्या, जहाँ चाहिँ अब यसले त्यो ऊहरू हालेर अकुपन्चर त्यो पिनहरू हालेर आफ्नो फेसहरू पनि चेन्ज गर्छ जस्तो लाग्यो जहाँसम्म मलाई लाग्छ है, बडी स्ट्रक्चरहरू चेन्ज गर्छ।
गर्छ गर्छ। हन्टर हन्टरमा धेरै छ हौ फेस चेन्ज गर्ने। त्यो मम्मीले पनि चेन्ज हान्छ त्यो छैन बीमा आएको।
ए हो,
अँ, माङ्गामा।
ट्र्यास हो त्यसो भए यार। फेस चेन्ज गर्नु जस्तो इजी केही छैन रहेछ। 8 इयरमा चाहिँ राखिदिन्छु, किनकि जम्बीहरू पनि बनाएर गरिराखेको छ नि त।
वियर्डो पनि हो नि त यो।
अरू गाइजहरू। त्यसमाथि जोल्डिक पनि भयो नि त।
नेक्स्ट चाहिँ छ, अँ, अर्को जोल्डिक छ यो कालुटो को चाहिँ पेपर कन्ट्रोल गर्ने पावर हुन्छ।
के हो
पेपर
कोनान?
कोनान
त्यस्तै भनौँ न, सस्तो गोनान, अलि
सस्तो कोनान।
क्रेजी यार,
चिपर भर्जन गोनान।
अनेस्टली म त त्यति साह्रो फियर त लाग्दैन पेपर कन्ट्रोल भनेर त, देखेको पनि छैन त्यति साह्रो, म त सी नै भन्छु।
के हुन्छ यहाँ? अस्ति भने जस्तो क्या हुन्छ त्यसलाई।
म त देखेको छुइनँ यसको केही पनि।
सी हो सी, अहिले केही थाहा छैन त्यही भएर।
आयो मेरो गोट।
सिओसी
ओ
किलवा। यो चाहिँ एसटिओ नै हो मेरो लागि।
भन न, एक्सप्लेन।
त्यो चाहिँ अब लाइटनिङ युज गर्ने भनौँ न, अब लाइटनिङ रिलिज जस्तो चिदोरी, अनि गड स्पिड पनि हुन्छ साथै।
एक्चुअली यो ऊ है, राइकागेहरूको लाइटनिङ रिलिज नै हो है।
अँ,
हो,
ब्रोकन छ, एस भन्छु म चाहिँ।
क्र्यास। एस त छैन होला हौ।
यसले युपीले कस्तो हानेको छ यार ब्रो,
युपीलाई हान्छ यार त्यस्तो उयोलाई।
हल्ली नै नगर्ने गरी के जे भन्छ।
खतरा हुन्छ नि युपी त। अँ,
I know why Pramod is glazing him because Nandini पनि ग्लेज गर्दैछ र मात्र हो।
होइन होइन, एस नै भन्छु यो म चाहिँ।
It has nothing to do with the
ल ल, एस थियो।
Real real MC.
hair है।
Real MC नै हो यार हुनु चाहिँ। I cannot lie.
real MC हो नि यो। फक गन यार, त त्यहीँ बस, त्यो साथीहरू कहाँ छ?
Damn यार, तर है look at the difference यार।
व्याक एमसी गन यार।
नेक्स्ट छ काइट। यसको चाहिँ ज्याकपट हो एबिलिटी नै, क्रेजी स्लट्स भन्ने हुन्छ।
काइटो के गर्छ त्यसले चाहिँ?
त्यो एउटा निर्मिस निकाल्छ, त्यसले चाहिँ अब कति 1 to 9 कि त्यस्तै कति हुन्छ क्या।
अन
अनि त्यो नम्बर जुनमा घुम्यो त्यही अनुसारको वेपन आउँछ क्या, ऱ्यान्डम एस अब।
सी हो यार,
त्यही हो यसको।
बी होला हौ।
सी हो यार
बी हो, तर युजफुल वेपनहरू पनि हुन्छ नि त फेरि।
ब्रो। त्यो कहिले आउँछ आउँछ।
अँ, बी चाहिँ ठिक छ।
आरएनजी जसले तिम्रो लक साथ दिएको छैन भने you're dead क्या bro.
RNG जस्तै हो।
I don't want anything unreliable यार
प्रायः तर यस्तो हुन्छ क्या त्यसको, प्रायः चाहिँ के अरे चाहिने एबिलिटी नै दिन्छ क्या दिनु चाहिँ, फेभर चाहिँ यसकै लागि नै।
ब्रो। त्यसको बेला के दिएको थियो हाम्रो नेफेरपिटोसँग गर्दाखेरि?
मर्ने बेला खेल्दै थियो बेसिकली। साइट दिएको थियो जस्तो लाग्छ, जहाँसम्म मलाई लाग्छ।
That didn't do shit,
घाँस काट्दै
अँ, साइड
yaar.
थियो,
दियो।
That didn't do shit.
त्यति बेला घाँस काट्दै थियो अरे यसले ब्रो। नेफरपित्त आउँदाखेरि के गर्दै थाहा छ यसले? घाँस काट्ने खुर्केर भन्दै हान्दै थियो यार। Honestly यार।
Bro, he didn't do shit, yaar. He couldn't kill a cat, yaar, guys.
Be, तर एटलिस्ट बी हो।
Bro, मेरो पर्सपेक्टिभमा चाहिँ I don't want anything related to RNG क्या, यो रियल लाइफ सिचुएसनमा चाहिँ क्या।
बी थियो।
त फक that, C हो यार मेरो लागि त यार।
बी ग्याम्बलर।
तर बी ल
नेक्स्ट चाहिँ छ यो नब। यसको चाहिँ रुम क्रिएट गर्छ क्या, एउटा पोर्टल जस्तो हुन्छ होइन, त्यसले चाहिँ अनि एउटा अर्कै अर्कै डिमेन्सनमा जानु मिल्छ भनौँ न।
सब स्पेस क्रिएट गर्छ होइन।
अँ, रुमहरू खै थुप्रै रुमहरू क्रिएट गर्नु मिल्छ।
सपोर्ट। ए यसले त साँच्चै एन्ट आर्कमा यसले सबै लुकाएको थियो कि होइन?
सपोर्ट हो, फुल सपोर्ट। अँ,
अनि त्यो डिमेन्सनमा चाहिँ कोही पनि छिर्नु मिल्दैन नि त,
मिल्दैन, यसले छिर्नु दिनुपर्छ।
एकैछिनमा हुन्छ इन्स्ट्यान्टली हो नि त।
अँ,
तर I think यसको पनि उ छ, लिमिटेसन्सहरू छ। यसले देखेको ठाउँ हुनु पर्यो, यसले टच गरेको हुनुपर्छ, मार्क गरेको हुनुपर्छ जस्तो लाग्यो।
तर के लाइक
यसले झुकाउनु नि मिल्छ क्या, पोर्टल जस्तोमा मान्छेलाई अर्कै अब ट्र्याप जस्तोमा नि पार्न सक्छ क्या।
तर जस आफूलाई बचाउन सक्छ भने त नि खतरै हो नि त। लाइफ एन्ड डेथ सिचुएसनमा
युजफुल त युजफुल नै छ, एटलिस्ट बी हो।
युजफुल चाहिँ छ।
सबैलाई पनि लानु सक्छ होइन त ब्रो।
बी नै होला।
सपोर्टलाई त खतरा हो नि, सोच त मजाले गाइस, होइन त?
टप सपोर्ट हुन्छ भयो भने।
खतरा हुन्छ नि सपोर्ट त।
सपोर्टलाई त यसले धेरै एन्टार्कमा यसको धेरै छ त, के अरे यसको युजफुलनेस नै धेरै छ नि।
त्यही भएर भनेको I think भाग्नु पनि सक्यो, अफेन्सिभली केही नगर्न सक्ने एटलिस्ट भाग्न सक्यो नि त। यो काइट जस्तो त केही त गर्नु सकेन नि त at least.
Bro, why you flaming kite यार?
Bro, he died यार, के गर्नु त यार। At least when if he had that power he could have run होइन।
घाँस घाँस काट्दै थियो त यार।
त्यही हो नि यार गाइस, गाइस यार भन यार तिमीहरूको टेक केमा राख्ने हो?
साथीले। यसको त एबिलिटीहरू त युजफुल नै छ जस्तो लाग्छ मलाई त अनेस्टली।
त्यही त
डिपेन्ड्स अब कसरी युज गर्छ भन्ने कुरा मात्र हो। बी नै होला। तर मलाई त अनेस्टली बी भन्दा हायर त दिन मन छैन हौ।
म चाहिँ ए दिन्छु, किनभने काइटसँग राख्दा काइटको एबिलिटी भन्दा म यसको लिन्थेँ क्या बरु।
बी नै म त बी दिन्छु।
It's more भने नि सपोर्ट खालको ऊ भएर पनि हो, तपाईँले अब सपोर्ट खालकै मान्छे हो नि त, त्यही भएर
Bro, what you mean support यार? म पितोसँग पऱ्यो भने म त ढोका खोलेर भाग्ने हो क्या, त्यो साइथ लिएर घाँस काट्ने होइन क्या म गाइस। It's whatever तर ल।
बीमै राखौँ हौ।
ओह ट्रु गोट रहेछ यार अब आउने।
गोट है गोट।
मेरो गोट छ है।
सबैको गोट हो यार यो।
Oh my God, सबैको गोट रहेछ।
नकल।
मेरो त होइन, मेरो त गोट भन्दिनँ म त।
मेरो गोट हो यार नकल त यार। कुवाबारा 2.0 हो यार अन्जिल।
हो यार, तर लुक्सदेखि लिएर है कलर मात्र छैन त्यति हो।
स्वर पनि त्यसकै होस् लागेको त हौ।
त्यसको चाहिँ के हो नेन एबिलिटी तर एक्चुली?
यसको चाहिँ अब नेन बेस क्रिएट गर्छ। नेन त्यो नेन बेसले चाहिँ अनि यसले जसलाई हान्यो नि त्यसले त्यसको माथि त्यो आउँछ क्या, त्यो काउन्टर आउँछ।
अट्याच हुन्छ होइन? अँ।
अनि
अनि त्यसपछि चाहिँ त्यो नकल्सको त्यो के भन्छ त्यसलाई, नेन अरा भनौँ न, जसलाई जसमा छ नि त्यो नेन बेस त्यसलाई दिन्छ क्या, लेन्ड गर्छ क्या। अनि कस्तो हुन्छ भन्दाखेरि त्यो जो मान्छेलाई लेन्ड गराएको छ नि नकलले उयो, त्यो मान्छेले नकललाई हान्यो भने त्यो मान्छेको अरा फेरि नकलमा आउँछ क्या, अनि त्यसको चाहिँ त्यो काउन्टर घट्छ क्या।
नकल्स चाहिँ त्यो नकल्सको त सानो आउँछ नि गाइस, त्यो डल जस्तो क्या। त्यो डल चाहिँ, त्यो डलले गरेर मात्र मलाई चाहिँ 8 इयर हो यार।
ए त्यो चाहिँ छ होला हौ नकल्सको, म नि त्यही भन्छु। लिटरली ऊ त हो, ब्याङ्कको फङ्सन त हो, एबिलिटी भनेको त्यही त हो है। मन लाग्यो लोन दियो अनि इन्ट्रेस्ट दिएर हाल्यो, त्यही त हो त्यसको काम।
त्यो एक्चुअली त्यो एबिलिटी चाहिँ मलाई केही थाहा छैन कि मजाले, तर त्यसले युपीलाई काउसो गरेको देखेर चाहिँ मलाई दामी लागेको थियो क्या।
एबिलिटी त ब्याङ्क नै हो क्या ब्रो। तपाईँले जबरजस्ती लोन दियो अनि लोन रिटर्न गर्नुको सट्टामा इन्ट्रेस्ट मात्र लिएको लिएकै गर्यो क्या, त्यही हो।
अनि लास्टमा चाहिँ के हो, बोधी खाने त्यसले कि के हो?
अनि
लास्टमा ब्याङ्क रट पनि हुन्छ।
ब्याङ्क मेन कुरा भनेको त्यसको मेन गोल भनेकै ब्याङ्क्रप्ट गराउने हो क्या, नेन कम्प्लिटली एक्जस्ट गराइदिने हो क्या। लोन भनेकै त्यो हो नि त।
तर त्यो चाहिँ in the form of lane नेन होइन त?
अँ, in the form of Nen के, ब्याङ्क्रप्सी।
ओके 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 ठिकै छ।
8 इयर त छ, किनकि अब युपी जस्तो बिसलाई पनि ऊ भएको थियो नि त, इफेक्टिभ भएको थियो नि त।
होल्ड हान्दै थियो नि डेन्जरै।
ढोल त हान्यो भन्दिनँ म, स्टल चाहिँ गर्यो।
होल्ड होल्ड भने होल्ड होल्ड।
ए अँ, स्टल त हानेकै हो, तर ढोल हान्यो सुनिरहेको थिएँ कि न, म त 920 is glazing too much भन्नु लागिरहेको थिएँ 8 इयर।
8 year, alright.
मेरो फेभरेट क्यारेक्टर हो यार हन्टर हन्टरको।
तर हुनु नि होला हो।
नेक्स्ट चाहिँ छ कोमुगी।
के हो ल यसको छ एबिलिटी?
अँ, लास्टमा आउँछ त अवेकन गर्छ त।
त्यो सोगी सोगी खतरा खेल्ने हुन्छ यसको, त्यही हो।
Bro, what? Y'all are wilding यार, के भन्छौ?
यसको नेन एबिलिटी नै त्यही हो, सोगीमा गोट भइदिन्छ।
ब्रो तिमीहरू जिस्केको हो के हो, म बुझ्न सकिनँ हौ।
ब्रो कसम हो।
त्यही नै हो कि यसको अवेकन एबिलिटी नै सोगी खेल्ने सक्ने हुन्छ क्या हरिफ।
ब्रो कसम तिमीहरूलाई मारिदिन्छु यार म, चप किडिङ यार गाइज यार।
त्यही हो क्या एबिलिटी नै।
के भनेको सोगी नेन एबिलिटी कुरा गरेको होइन हामीले, के सोगी?
सोगी खेल्छ यो यस्तो के, यो ऊ हो के, यो तपाईँले बुझ्ने त्यही मात्र छ। यो म्याग्नस कार्लसन हुन्छ के, होइन?
ओ my God bro,
बुझ्नुहुन्छ नि म्याग्नस कार्लसन त को हो भनेर,
थाहा छ
होइन? यो लिटरली यो वर्ल्डमा म्याग्नस कार्लसन हुन्छ, अनि हार्ने बेलामा यो मेरुमसँग खेल्दाखेरि हार्ने बेलामा यसको अवेकन हुन्छ, अनि त्यसपछिबाट झन् अवेकन हुन्छ क्या, म्याग्नस कार्लसन 2.0 हुन्छ त्यसपछि एउटा।
ब्रो। यो जस्तो अनसिरियस फकिङ एन्सर मैले जिन्दगी सुनेको थिइनँ यार।
त्यही हो के, लिटरली त्यही हो।
ब्रो गाइस स्टप यार, किन राखेको यसलाई, किन राखेको यसलाई?
म्याग्नस कार्लसनदेखि म्याग्नस कार्लसन 2.0 हुन्छ, त्यति हो क्या यसको एबिलिटी नै। त्यो पनि बोधिहाल्छ लास्टमा।
स्टप यार गाइस।
गोट हो क्या यो, त्यसैले एस एस राख्ने।
फोकस अन the game भन्नेवाला हो यो। सी यार,
ब्रो किन राखेको यसलाई यार?
होइन तर रियल लाइफमा हेर्ने हो भने त यही होला हो।
Bro, what you mean real life यार? She's blind यार।
वर्ल्ड च्याम्प हुन्छ यार।
तपाईँलाई थाहा तपाईँलाई थाहा छ कि नै अहिले वर्ल्ड च्याम्परले कति कमाउँछ भनेर? What you mean?
Bro, we're talking about Nen abilities here.
Nen abilitiesले हो कि जसरी भए पनि ब्रो, यहाँनिर चेस वर्ल्डमा भाइब्रेटरको कन्सपिरेसी थ्योरी चाहिँ तपाईँ यो नेन एबिलिटी छोडिदिनु। यो त धेरै राम्रो हो यो एबिलिटी त।
Bro, that shit was crazy यार। ओइ त्यो भाइब्रेटर त्यो कन्सपिरेसी यार कसम। ओइ भन न, भ्युवरहरूलाई भन न के हो त्यो?
Basically I forgot his name है, तर this dude was playing against Magnus Carlsen.
Hans Niemann हौ, Hans Niemann, Hans Niemann.
Huh? A Hans Niemann was playing against Magnus Carlsen. Magnus Carlsenले हार्छ। अनि बेसिकली म्याग्नस कार्लसनले चाहिँ यसले चिट गर्यो, कसरी गर्यो थाहा छैन, तर चिट चाहिँ गर्यो भन्ने कुराहरू गर्छ क्या। अनि वान अफ the most एकदमै प्लजिबल त्यति बेला चिटिङ स्क्यान्डल हुन सक्ने एकदम प्लजिबल रिजन भनेको चाहिँ लाइक त्यो केटाको एसमा भाइब्रेटर थियो, अनि जति बेला करेक्ट मुभ हो त्यति रङ मुभ हानेर आएको हुन्छ त्यति बेला चाहिँ भाइब्रेट भयो थाहा पायो भन्ने कुराहरू थियो कि।
त्यो फेरि भन्ने को हो यार? क्रेजी यार कसम, यो संसारमा के के हुन्छ यार।
क्या ब्लो भएको थियो त्यो यार।
Bro, imagine if that shit was true क्या।
Unlike Hans true नै त्यही थियो क्या, ट्रुथ नै त्यही हो मेरो लागि चाहिँ।
यो मान्छे अझै last मेहनत छ यार अझै
That's my truth हो।
होइन ल त्यस्तो कहिले डिनाइ गर्दा त गरेन नि,
होइन होला, गरेन डिनाइ।
डिनाइ गरेको छैन नि होइन।
चिटिङ एलिगेसन डिनाइ गरिहाल्छ।
ऊ चाहिँ गर्यो, चिट गरेको होइन चाहिँ भन्यो, तर he never denied कि he had butt plug in his ass भनेर कहिले पनि डिनाइ गरेन नि त। त्यो भनेको त it's as good as accepting the fact नि त। I don't know if he did it for pleasure or for winning cheating है, म स्योर छैन, तर गर्नु चाहिँ गरेछ साथीले भन्छु म चाहिँ।
Bro, this part turned dark very quick यार। म त हाँस्छु रोक्नु सकिनँ हौ गाइस, हाँस्छु। बिचरा कोमिकी यार, कोमिकीलाई किन त्यस्तो भनेको यार बिचरा।
नेक्स्ट
मैले कमिकलाई भनेको होइन, हान्स निमन भनेको यार।
फक you यार अचेल।
कमिकको त ओपी छ त ability.
You're calling out every chess player यार।
The if हुन्छ नि, people should do it यार, उनीहरूले त्यसरी हुन्छ। Let them do what they want यार, let them win for God's sake यार।
नोज भाइ भन यार,
नेक्स्ट court of होइन, यसको चाहिँ अब आइटमहरूको त्यो के अब गुड्सहरूको कपी गर्नु सक्ने हुन्छ यसले।
Next ability
आइटम मात्रै
replicate duplicate गर्ने।
अब नन लिभिङ थिङ्सहरू भनौँ न, डुप्लिकेट गर्छ।
छ्या
I think यसले डेड बडीहरू पनि यताउता गर्छ होला, तर it's more like स्क्यामको लागि चाहिँ युज गर्छ यो युजुअली।
scam.
अरू एबिलिटी पनि छ होला तर थाहा छैन।
Basically bro is a scammer हो नि त।
बेसिकली त्यही नै हो। सिटियर सिटियर
कपी हानेर।
व्याक,
यो ऊ हो क्या, हाताके काकासी इन प्यारलल युनिभर्स यही हो, कपी दिन्छ।
नेक्स्ट छ यो कुरापिकाको।
ओ ओजिआई
यो त सबसे ब्रोकन लाग्छ
चेन
भर्सटाइल छ हो यसको त, जेमा नि यसले गर्नु मिल्छ क्या।
यार मलाई, सबसे ब्रोकन हो यो कुरा पिआएको त यार।
एसटियर हो यार।
हो यार, विदाउट एनी डाउट।
एसटीहरू हिल पनि गर्नु मिल्छ, जे नि गर्नु मिल्छ यसको त।
पाँचवटै उकोमा बेसिकली टप लिस्टमा छ, एस टियरमा छ भनेपछि एस नै हो यार यो त।
अट्याक।
टु ब्रोकन छ यार।
यो लिटरली गोजो हो क्या
कुन सेन्समा चाहिँ गोजो हो?
ब्रो। सोच न, सिक्स आइज जस्तो छ आँखा होइन, कुर्ताको आँखा, अनि त्यसले गरेर यसको अनलक हुन्छ सबै एबिलिटिज, हो कि होइन?
त्यो
गोजोको पनि त्यही त हो।
त्यसो हो भने त Gojo is basically every Uchiha member यार।
Uchiha bro, don't disrespect my Gojo like that यार।
every Uchiha member हो गोजो।
You would slap every Uchiha यार।
गोजो भनेको Gojo is every Uchiha member यार। Gojo is a wannabe ऊ के भन्छ पेन।
कसरी?
ल त्यो ऊबाट के भन्छ डेभलप भएर त रिनेगन बन्ने हो त नि। उचियाको आइजदेखि त रिनेगन बन्छ नि त नि।
गोजो is Gojo क्या गाइस।
अनि अलमाइटी पुस अलमाइटी पुल चाहिँ कहाँदेखि सिके जस्तो लाग्छ? गोजोले कहाँदेखि सिके जस्तो लाग्छ?
ब्रो होइन नि, त्यसको त्यो त यत्तिकै हावामा ढकालेको हो नि।
के केले होइन, almighty push bro, is just using fancy word to say almighty push and almighty pull के, अरू केही नै होइन।
होइन, तिम्रो त्यो अलमाइटी पुस र पुलको सेन्टर पोइन्ट त त्यो पेन नै हो नि त। गोजोले त ब्रो अनि माथि हानेर माथिबाट तानिदिनु मिल्छ नि त, आफूले तान्छ त्यसले। अनि
Whatever यार, एस टियर।
कुरापिका is fucking Gojo यार यो वर्ल्डको।
सेतो कपाल छैन, ग्लेज गर्नु पर्दैन, सकिसक्यो।
नेक्स्ट छ यो लियोरियो।
यसमा चाहिँ के हो एबिलिटी, मलाई थाहा पनि छैन।
यसको चाहिँ त्यो नेन उयो गर्छ क्या, ट्राभल गरेर जान्छ क्या, सर्फेसमा हान्छ अनि यसले अब इन्टेन्ट गरेको टार्गेटमा त्यो ट्राभल गरेर त्यहाँ निस्किन्छ क्या, पञ्च सन्च के हान्यो भने त्यही हो पावर यसको।
के चाहिँ हान्छ लाइक
यसको एक्चुली कस्तो हो भने बेसिकली भन्नुपर्दाखेरि चाहिँ यसको चाहिँ डक्टर हो नि त यो। अनि what you do is अब डक्टर भएपछि तपाईँले बडीमा कहाँ छ भनेर फिल गर्नुहुन्छ नि भेन्सहरू, थाहा छ, ब्लड ऊहरू चेक गर्नु मिल्छ नि त।
पल्सहरू
बेसिकली यसको चाहिँ अब नेनले चेक गरे जस्तै हो। अनि यो चाहिँ अलिकति कम्प्लिकेटेड वेमा चेक गरेर कहाँनिर चाहिँ के सेन्ड गरेर लेस भनौँ न क्यान्सर सेल छ भने चाहिँ सेललाई मात्रै डिस्ट्रोय गर्नुलाई नेन फाल लगेर ट्राभल गराएर त्यसलाई मात्रै डिस्ट्रोय गर्नु पनि सक्छ क्या। बेसिकली नेनलाई यसले चाहिँ पास गराउन सक्छ क्या थ्रु the surface, एउटा सर्फेसदेखि, अनि अर्को कहाँनिर चाहिँ गएर अब त्यसलाई रिलिज गर्ने हो, रिलिज पोइन्ट एउटा देखा दिनु सक्छ क्या, पोइन्ट एदेखि पोइन्ट बीमा लगेर रिलिज गराउन सक्छ भनौँ न यसले छानेको ठाउँमा।
त्यही हो पावर।
काइन्ड त्यो नै रहेछ युजफुल।
युजफुल चाहिँ छ तर काइन्ड मिड पनि छ हो, बी।
डाइनामाइट छ, सी भन्छु म चाहिँ।
सी that's crazy यार,
म बीसम्म चाहिँ दिन्छु यार।
That's crazy यार भाइ। सी त यार ब्रो कोमुगी छ हौ सीमा।
I've seen यसको के गर्नु सक्छ त्यही भएर म बी भन्छु है।
बी छ माङ्गामा, तर यसले गरेको होइन नि त त्यो नि फ्रड।
बी बी। तर होइन, बेसिकली यसको एबिलिटीले के गर्न सक्छ भनेर देखियो नि त।
फ्रड
त्यो नि हो।
Let's go. Nen threads.
next चाहिँ छ यो माची, यसको चाहिँ थ्रेड्सहरू कन्ट्रोल गर्ने हुन्छ।
दोफी
बजेट डोफी।
बजेट डोफी, एकदम बजेट डोफी हो यार यो त। बिटिआर छ हौ अनेस्टली। चुटेको हातहरू पनि सबै बेसिकली एकदम हरिब हिलर जस्तै हो क्या, चुटेको हातहरू सबै टाँसिदिने यताउता गरिदिने। म चाहिँ बिटिआर छ भन्छु है।
अँ त्यही हो, बिट युजफुल छ नि त चुटेको हातहरू नि थ्रेड।
मलाई त थाहा पनि छैन हौ यसको त केही पनि।
तपाईँको त्यो एउटा सिनमा हिसोकाको हात चुटिन्छ क्या,
फाइटमा
ए
अनि यसले चाहिँ त्यो एभ्री त्यो थ्रेडले टिस्युजहरू त्यो फेरि के भन्नु जोडिदिन्छ अनि चल्ने बनाइदिन्छ।
जोडिदिन्छ के, सोच न भेन्सहरू सबै जोडिदिनु भनेको त हरिब ओपी हो नि।
अर्को छ मेरियम। यसको चाहिँ के हुन्छ भन्दाखेरि नेन एबिलिटी चाहिँ यसको नेन युजरहरू खायो भने यसको पावर अप हुने हुन्छ क्या, तिनीहरूको पावर पनि चलाउनु मिल्ने हुन्छ, प्लस यसको नेन पनि थपिन्छ, औरा पनि बढ्छ।
एक्चुली चाहिँ के हो, त्यही नै हो।
हो,
अँ अरूहरूको अब्जर्भ गरेर एबिलिटी यसले पुफहरूको युपीको चलाएको देखाउँछ नि त, त्यही हो पावर यसको नेन पावर।
साह्रै त ओपी पनि थियो नि त, ओभर ओपी थियो यार।
तर काइन्ड अफ ओपी पनि छ।
ओपी नै छ हौ यो त, एस भन्छु
एसए नै हो।
यतिकै त खतरा भएको होइन नि त, होइन?
अँ, अँ।
डन होइन।
हुन त यतिकै नै खतरा हो यो, अनेस्टली भन्नुपर्दाखेरि त।
अर्को कोटेड क्यारेक्टर छ यार यो मोरेल।
आए
यसको चाहिँ त्यो
सासुकेले ग्लेज हान्ने भइहाल्यो।
यसको चाहिँ के हो?
यसले चाहिँ त्यो अब स्मोक निकाल्छ अनि त्यो स्मोक कन्ट्रोल गर्छ भनौँ न। अब त्यसले केही क्लोनहरू नि बनाउनु मिल्यो, केही अब क्यारेक्टर्सहरू जस्तो नि बनाउनु सक्छ। स्मोकर तर अलिक खतरा स्मोकर हो क्या यो चाहिँ।
एक स्मोकर भन्दा नि खतरा पो।
अँ
स्मोकको स्याडो क्लोनहरू बनाउँछ, स्मोकले ट्र्याप गर्छ, बेसिकली एकदम मल्टिफङ्सनल छ यसको त,
अँ
अनि ड्यामेजहरू चाहिँ कसरी गर्छ?
भर्सटाइल छ।
स्मोक र अट्याक गरेर गर्छ नि।
स्मोकले नै हान्छ?
अँ के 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 बनाउनु सक्छ त्यसले, घोडा सोडा के के बनाउनु सक्छ, तोरी सोरी।
खतरा रहेछ त्यसो भने त।
स्याडो क्लोन हो क्या, स्मोक क्लोन हो क्या बेसिकली।
ड्याम।
चेनहरू बनाइराखेको हुन्छ, बाँधिराखेको हुन्छ यार स्मोकले।
भनेपछि ए मोस्ट प्रोबब्ली।
ए नै छ भर्सिटिलिटीले नै। के केमा चाहिँ युज गर्दैन यार यसले? स्काउटमा युज गर्छ, क्याप्चरमा युज गर्छ, स्केपमा युज गर्छ।
केपमा युज गर्छ,
डेन्जर भर्सटाइल युज गरेछ यार यो एबिलिटीलाई त्यसमा।
क्राउड कन्ट्रोल सब छ, एओई, सिङ्गल टार्गेट।
सोलो, यो बेसिकली सोलो रेड हान्नु सक्ने मान्छे हो क्या इन गेमिङ टर्म्स।
मोरेल एमा कति थोरै हाम्रो।
एटिएफ एसटियरमा राख्नु अलिकति सकिँदैन क्या यसलाई, किनकि अलिक विक हुन्छ क्या यसको हरू चाहिँ। आए यो के हो अब?
यो चाहिँ आलुका हो, यसको चाहिँ विस ग्रान्ड गर्छ यसले चाहिँ।
यो त त्यो होइन के अरे डार्क कन्टिनेन्टबाट आएको भन्छ नि होइन यसको एबिलिटी त।
अँ अँ
ओहो
एसटियर छ हौ।
एसटिए ब्रोकन भयो नि, के अरे ड्रब्याक्स बेसी भयो भने एसटिए नै छ।
अँ नि यार युज गर्नु
एसटियर नै छ, किनकि विस फुलफिल गर्नु भनेको त it's not a joke. त्यही पनि त्यति साह्रो धेरै ड्रब्याक्स पनि छैन क्या फेरि कम्प्लिट गर्न, विस कम्प्लिट गर्नलाई।
ट्रु यार,
अँ
त्यही भएर एसटियर नै हो।
डेन्जर देखाएको छ है यसको एबिलिटी त।
गनलाई हिल गर्दै यार।
आयो मम्मी
नेक्स्ट चाहिँ छ अब पिटो।
मियाउमी आयो मम्मी।
को चाहिँ त्यही हो, यस्तो साइट जस्तो क्रिएट गर्छ यसले। त्यो नि पप, तर यसो अहिले सोच्दाखेरि धेरै सिमिलर पावरहरू धेरै छ अरे हन्टर हन्टरमा।
अँ यसको जस्तो त त्यो होइन त्यो को अरे त्यो हाम्रो उराहारा क्या, उराहाराको बाङ्काई
काइन्ड त्यस्तै छ।
त्यही त हो नि लिटरली।
नेनबिस क्रिएट गरेर त्यो उ गर्नेवाला होइन यसले त, अपरेसन गर्ने जस्तै।
अँ सर्जरी सर्जरी गर्छ।
उराहारा त हो नि।
त्यही हो, अनि यो मरेपछि नि यसको डेड बडी नै क्रिएट गर्छ। क्रिएटले त्यसको त्यो नेन बिस्टले कन्ट्रोल गर्नु सक्छ क्या, त्यसलाई अट्याक सट्याक गराउनलाई बलियो नै हुन्छ यो जर्मनी।
तर ओपी त ओपी नै छ है।
अँ ए होला हौ, तर
तर एसटियर चाहिँ अलिक छैन, ए नै हो, म नि ए नै भन्छु।
उड्छ पनि गाइस यो त यार त्यसले गरेर। ए हो कि एस हो?
एस त तर छैन हौ, अलिक छैन हौ।
हो र
साह्रो एसटियरमा त छैन हौ, ए नै छ हौ।
अलिकति नपुग्ला।
ओह
नेक्स्ट चाहिँ छ यो नियोन, यसले चाहिँ फर्च्युन भन्ने हुन्छ क्या अरू।
को हो यो?
यो चाहिँ एभ्री ऊ हो कि एभ्री गर्ल हुवा हुन्छ नि, एभ्री गर्ल who watches यो होरोस्कोपहरू के
ट्यारोट कार्ड रिडर हो।
बेसिकली त्यही हो। टारोट कार्ड रिडर होरोस्कोपहरू
अँ फ्युचर प्रेडिक्ट गर्ने हुन्छ भनौँ न।
अनि कतिको ट्रु हुन्छ फ्युचर चाहिँ, कि त्यो पनि स्क्याम हो त्यो ट्यारोट कार्ड रिडर जस्तै
ट्रु नै हुन्छ,
ट्रु नै हुन्छ।
ट्रु नै हुन्छ।
हो? त्यसो भए त बेटर रहेछ नि त अन्जिल,
होइन, सेम सेमै हो।
होइन? बेटर रहेछ यहाँ, स्क्यामर हो नि त।
ए छ, बी
ट्रु नै हो, ट्रु नै। ए त अलिक नहोला हौ,
ब्रो फकिन हेल, ए त होइन हौ, what the fuck,
बी होला हौ यो।
be नै होला हौ।
बी चाहिँ छ, बी चाहिँ छ यो।
look at we got एमा यार, काँचै खाइदिन्छ हौ यसलाई त्यो।
Fighting, in terms of fighting हेऱ्यो भने चाहिँ
बी एटलिस्ट ए ए पनि ठिकै छ।
B B B
B B B.
ए दिए पनि ठिकै छ हौ भन्नुहोस्। आयो अब हाम्रो one of the goat OG.
Next Netero. यसको चाहिँ त्यही हुन्छ, यस्तो बुद्ध जस्तो निकाल्छ, नेन बिस्टै भनौँ न।
यो चाहिँ बेसिकली सेङ्गोकु हो तर
हजुर
अँ,
अपग्रेडेड भर्सन।
हजुर, we cannot be biased है यो।
यो चाहिँ सेङ्गोकुको बेटर भर्सन हो चाहिँ।
तर फास्टर सेन्गोकु हो नि त यो।
म एसटियरमा राख्छु यसलाई चाहिँ, म एसटियरमा राख्छु।
Bro, hell nah.
जे भए पनि यसले त उसलाई मेरियमलाई त हेड अन भेट्यो नि त यार। सेङ्गोकु जस्तो एकचोटि त्यो कोही न कोहीलाई एक पञ्च हानेर यत्तिकै फ्रड त छैन नि त। यसको त अनि गार्ड पनि छैन, गार्डको कोटेलमा राइड गर्नलाई।
यसले क्या मेरो बाइक अरू एस्टियरसँग माथि पऱ्यो भने लाइक क्रोलो
सक्छ,
सक्छ,
बुकमार्क भर्जन क्रोलो सक्छ होला अहिले।
सक्छ जस्तो लाग्छ मलाई।
क्रोलोलाई त गाह्रै पर्छ।
क्रोलो बुकमार्क भर्जन अनि हिजोका त्यो नेन आफ्टर त्यो भर्जनलाई पोस्टमार्टम नेनलाई सक्छ
सक्छ जस्तो लाग्छ हो।
सक्छ होला।
सक्छ हो, सक्छ हो, इजी।
सक्छ भने त ठिकै हो, एसै हो, सक्छ भने त।
म त सक्छ लाग्छ हौ।
किनकि हन्टर हन्टरमा मेरियम भन्दा बलियो कोही देखाएकै छैन नि त अहिलेसम्म भन्नै पर्दा।
भन न।
त्यही भएर भने क्रोलोलाई पनि सक्छ जस्तो लाग्छ मलाई, त्यही भएर पनि यसले।
पितो पितोलाई
स्ट्रङ्गेस्ट देखाएको चाहिँ मेरियम नै।
पितोलाई त इजी इजी
पितोलाई त सक्नुपर्ने हो।
है
इजी।
खतरा छ तर बुढो यार, हरिफ देखाइदिएको छ यार बुढोलाई।
है।
नेक्स्ट यसो यो Nobunaga.
Who the fuck is that
Nobunaga हो।
अँ, यसको चाहिँ त्यही यस्तो एउटा रेडियो जस्तो क्रिएट गर्छ, त्यहाँभित्र आयो कि यसले काटिदिन्छ, त्यही हो। त्यति नै देखाएको छ भनौँ न अहिलेसम्म।
बेसिकली बातो जुत्सु हो क्या त्यो केन्जिन हेमुराले।
bro?
अँ, त्यस्तै हो भनौँ न।
B
be नै हो। डिफेन्सिभ वाइज चाहिँ ओपी छ फेरि, त्यसो सर्कलमा आएको सबैलाई काट्न सक्छ भन्छ युजली।
अँ, डिफेन्सिभ त्यहाँ चाहिँ हल्का लिमिटेड त छ, तर त्यहाँ चाहिँ एकदम
रेडियस भित्रको चाहिँ। त्यो एरिनाभित्र चाहिँ यो गड नै हो भनेर भन्छ क्या।
क्लोज रुम अब कोठाभित्र छ भने चाहिँ यो अब गोटेड हो भनौँ।
आउल होइन यो नेक्स्ट।
को यो?
अँ, आउल।
आउल हो।
आउल भन्यो यो चाहिँ त्यो उयोको हुन्छ क्या, के पो हो, स्याडो बिट्सहरूको हुन्छ।
10 स्याडो बिस्टको।
यसको चाहिँ त्यो कपडा हुन्छ क्या, कपडाभित्र चाहिँ सबै कुरा
What?
मिनिमाइज गराइदिने त्यो कपडाले छोप्दाखेरि।
हटाउने क्या, मिनिमाइज गराइदिने क्या।
कपडा भित्र अनि के गर्छ मिनिमाइज गराएर चाहिँ?
अँ, बोकेर लग्छ सामान।
मिनिमाइज गरेर पकेटमा हालेर लग्छ।
अँ,
के गर्छ?
फक, के हो यसको?
ट्रान्सपोर्टेसनको लागि राम्रो छ। एबिलिटी चाहिँ
ट्रान्सपोर्ट गर्ने त्यही हो, यसको पावरै त्यही हो।
मदरफकर, क्लथ पावर सी नै हुन्छ यो साला। व्याक यार
चिने हो र।
सी भन्दा त राम्रो छ होला हौ, बी छ होला हौ।
ब्रो, हेल ना यार। What's
attack गर्दाखेरि मिनिमाइज गरिदिएपछि सकिएन।
ब्रो?
घर सर्नु पऱ्यो भने सजिलो पनि हुन्छ।
तर यस्तो हो नि त कुरा, मिनिमाइज गऱ्यो भने लाइक एन्टम्यान जस्तै स्ट्रेन्थ चाहिँ रिटेन गर्ने हो कि होइन?
होइन, गर्दैन नि।
रिटेन गऱ्यो भने त व्याक भइहाल्यो नि यो त। अनि
यो आफूलाई श्रिङ्क गराउने होइन के?
त्यही त, अरूलाई गरायो भने अरूको स्ट्रेन्थ चाहिँ हुन्छ कि हुँदैन मिनिमाइज? किनभने मिनिमाइज गराएन भने त अनि त्यो सानो मिरोले पनि बोधी हानिहाल्छ नि यसले,
त्यो थाहा छैन। ल।
होइन त? Imagine he minimize UP क्या, what's he gonna do क्या, बोधी खाइहाल्छ नि।
बीको चाहिँ छ होला हौ।
तर सिनै छ हौ।
तर मेन कुरा भनेको चाहिँ मिनिमाइज गर्नेसम्म पनि स्ट्रेन्थ छैन भन्ने कुरा हो क्या।
स्ट्रेन्थ
नजिक जाने बित्तिकै बोधी खाइहाल्छ।
त्यही त
सी नै हो, सी नै हो ल।
सिनै
भन्दैछु त गाइस। यो अस्तिको वान पिसको ज्याकेट नोमी जस्तो भयो क्या,
ज्याकेट ज्याकेट
ज्याकेट ज्याकेट नै हो नि यो त लिटरली यार।
तर धेरै युजफुल छ नि त।
यो त्यो
नेक्स्ट छ यो
पाक्नु त।
फ्यान्टम ट्रुपकै हो, पाकुनोडा। यसको चाहिँ मेमोरी रिलेटेड छ हौ। यसले अरूहरूको मेमोरीहरू हेर्नु सक्ने हुन्छ, अनि अल्टर पनि गरिदिनु सक्ने हुन्छ क्या मेमोरी, फेक मेमोरीहरू इरेज।
अनि आफ्नो मेमोरी अरूलाई पनि दिन सक्ने हुन्छ।
अँ अँ
यसको नोज यार, यसको नोजले गर्दा सी हो यार मेरो लागि यो।
बी त छ हौ।
बी हो, इन्टरोगेसनको लागि त हरि भयो।
यसको नोज हेर न गाइस, नोज
अँ,
भरे भयो यार।
Be.
I don't see knows यार। बी।
बी।
ड्याम स्केरी छ त यार यो त।
यो चाहिँ उयो हो क्या, पाम गनसँग डेटमा जाँदैन,
गनको फ्यान हो नि यो।
अर्कै मान्छे भएर आउँछ नि।
यसको एबिलिटी चाहिँ के हो तर?
यसको चाहिँ त्यो क्रिस्टल बलमा अरूलाई अब्जर्भ गर्नु मिल्ने हुन्छ, त्यही हो।
बा सिटिए रहेछ।
स्टकर
ओइ भाइ, तर पछि के त एन्ड आर्क पछाडि त खतरा भएको थियो जस्तो लाग्यो त।
एन्ट्राकमा चाहिँ के हुन्छ भन्दाखेरि यो नि एन्ट हुन्छ नि त, अनि तिनजनालाई एकैचोटि अब्जर्भ गर्नु सक्ने हुन्छ क्या यसले एकपल्टमा मुभमेन्ट, त्यही हो यसको।
अँ, त्यसपछि नि हो।
फ्रड। सिटिए।
Oh my fucking god.
तर Togashi kind I can see है, तोगासी बिङ अलिकति सेक्सी छ यहाँदेखि यहाँ। गर्ल्सहरूलाई टिपिकल्ली हेर्नु न, क्रिस्टल बल रे, रिडर रे, त्यहाँनिर Healer रे होइन।
कस्तो कस्तो healer.
अझ हिलिङ पनि कसरी भन्दाखेरि सिलाएर के रे के रे सोच्नु न। यङ बन्नु खोज्ने रे सुड्डी भएर।
Oh my fucking god यार।
He's Shut up, यार, sexy, misogynistic sexist रहेछ यार यो fucker त।
Togashi lowkey sexy. Oh my god.
Last रहेछ यार। हेर्नु न, एकजनासँग अलिकति राम्रो एबिलिटी नै छैन क्या लेडिजहरूको, हेर्नु न।
Bro, यार अलि याद आयो यार मलाई, के हो यार क्रिस्टल बल अपग्रेड पनि के हो हेर न, एउटाबाट तिनवटा क्रिस्टल बल हरे क्या, what the fuck.
है।
Fraud हो यो।
यो चाहिँ होइन कि भाइ तोगासी चाहिँ फ्रड हो क्या केटीहरूलाई। अम्बो ओइ मलाई अहिले हेर्दैछु कि नेक्स्ट आउने केटीको पावर याद हेर त गाइस, भ्याक्युम क्लिनर होइन।
तोगासी। मैले त्यही भन्दैछु क्या ब्रो, तोगासीको चाहिँ बेसिकली केटीहरूको उ भनेको चाहिँ धेरै नै हुने रहेछ ट्रेडिसनल वेमा हेर्दैछ साथीले।
ओइ तर यो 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 अन्जिल के हो यार, कस्तो कस्तो कुरो याद गर्छ यार। बस अस्ति अस्ति कुन अरे त्यो तोरियामालाई पनि के के भन्दै थियो एन्टी, ए होइन तोरियामाले के मुस्लिम के भन्दै थियो तोरियामालाई यो अन्जिलले।
ल हो कि नै भन्नु न। के भनेको छु तोरिया? Toriyama is the goat. Toriyama the goat. Toriyama the goat यार। के भन्दिनँ है।
गाइस यार सक्दैन यार म यार। उफ।
तर I can see why यो माङ्गाकाहरू आजभोलि धेरै जेल जाँदैछ। Look at their view points यार। I could never यार।
सिनै हो। नेक्स्ट यो पिङ्क्स भन्ने, यो कतिको याद छ तपाईँहरूलाई?
अह no clue.
यो त बक्सर हो जस्तो लाग्यो है।
यसको चाहिँ हात जति घुमाउँछ त्यति पावर हुन्छ यसको पन्चमा। हात घुमाउँछ क्या, क्लकवाइज घुमाउँछ होइन, फुई घुमाउँछ, जतिचोटि घुमायो त्यति पावर अप हुन्छ क्या त्यो पन्च।
वाइन्ड अप गरेको जस्तै होइन।
अँ, त्यही हो पावर। ड्यामेज चाहिँ तर म्यासिभ हुन्छ है।
ड्यामेज म्यासिभ छ तर लुक स्टुपिड है अनेस्टली भन्दाखेरि। 8 इयर चाहिँ छ होला तर।
Guys, please stop.
8 year त छ होला हौ।
Stop it, yaar.
Bro enough wind up गऱ्यो भने त हेर्नु त, मलाई के लाग्छ भने इनफ वाइन्ड अप गऱ्यो भने त यसले त प्लानेटै पड्काइदिन्छ जस्तो पनि लाग्छ है मलाई।
Bro, stop it, yaar. Stop it.
अँ, स्पिड बम जतिको चार्ज हाल्नु सक्नु पायो।
अँ, सकिहाल्यो त।
What's टाउको दुख्यो यार।
सोच्नु न, स्पिरिट बमले 6 एपिसोड हो कि 8 एपिसोड खायो भने यसले 2 episode मात्रै घुमायो भने Fix सकायो क्या।
My God. Guys, who's gonna fucking watch him हात घुमाउनु क्या त्यत्रो बेरसम्म क्या, त्यो हो नि त कुरा।
ल घरदेखि नै घुमाउँदै जाने नि ब्रो, कहाँ फाइटमा आज फाइट भनेपछि घरदेखि घुमाउँदै हिँड्ने हो क्या।
अँ, यहाँ आइज भनेर बोलाउने, घुमाए घुमाइ गरेर जाने।
देख्ने बित्तिकै ब्याम सक्यो।
One punch man.
र त तर आफ्टर 1000 ऊ है, 1000 स्पिन पछि चाहिँ 1000 स्पिन म्यान हो यो चाहिँ। गोट यार, अनब्लकेबल।
घरदेखि घुमाउने रे,
घरदेखि घुमाएर जाने ब्रो, कहाँ यार फाइटमा मात्रै घुमाउनु थाल्यो भने त कसरी सक्छ।
सुत्नु अगाडि नि घुमाएर घुमाएर सुत्ने हो है, सपनामा नि घुमाउने।
अँ, एक्कासी जे नि हुनसक्छ नि।
क्रेजी यार।
स्टकमा राख्ने नि यार घुमाएर।
उफ।
म चाहिँ त्यही भन्छु है। मेरो लागि त 8 इयर हो यार। भेरी फन सोच्दाखेरि।
बी भन्छु म चाहिँ।
कति अरे?
बी मेरो लागि चाहिँ।
बी।
ल यार 8 इयर नदिएको।
ब्रो I घरदेखि कसले घुमाउँदैन क्या हात, स्टप it.
8 year त डिजर्भ, 8 year त डिजर्भ गर्छ यार।
नोइज बाजे भएर सुन न, घरदेखि घुमाउनु यहाँ आइज भनेर बोलाउनु
ल हो त अनि।
हजुर।
यस्तो अनसिरियस यार केटाहरू,
ल यो त सिरियस एन्सर के खोज्नु भएको भन्नु न, यो चाहिँ
सक्दैन यार म तिमीहरूसँग त्यो टाउको दुखिसक्यो यार मेरो हाँस्दा हाँस्दा हाँस्दा।
सिरियस एन्सर के खोज्नुहुन्छ यार ब्रो?
यहाँ आइज भनेर बोलाउनु अऱ्यो, what the fuck. Whatever noise भए भन
नेक्स्ट is a पुफ। यसको चाहिँ धेरै छ हौ एबिलिटिजहरू नै।
के हो यसको चाहिँ खास,
इमोसन्सहरू रिड गर्नु सक्ने हुन्छ होइन, हिप्नोटाइज गरिदिन्छ यसले। अनि त्यहाँदेखि त्यो सानो सानो आफूलाई स्प्लिट गर्नु सक्छ क्या सानो सानो पार्टहरूमा।
त्यति हो।
अनि यसको उयो नि छ क्या अरे, यसले त्यो ककुन जस्तोमा राखिदिन्छ, त्यसबाट निस्केपछि चाहिँ नेन पावर पाउँछ क्या मान्छेहरूले, नेन एबिलिटिज पाउँछ।
अनि यसले उ नि गर्छ जस्तो लाग्यो, त्यो नेनको ड्रपलेट्स बनाउँछ त के त यसले,
अँ।
टियर ड्रप्सहरू जस्तो गरेर।
फकिङ ट्विङ्क रहेछ यार, ट्विङ्क हो यार यो।
बेसिकली त्यही नै हो।
ट्विङ्क हो यार गाइस।
तोगासी हेर्नु न यार।
यो क्यारेक्टर एक्चुअली गे बनाएको रहेछ है।
ब्रो आस तोगासी यार।
होइन हो यार गाइस, यसको त्यो हुन्छ नि डिमिनर पनि अलिकति त्यस्तो छ नि त। फकिङ ब्यालेट डान्सर यार,
मलाई त बिटिआर लाग्छ यार एबिलिटीहरू हेर्दाखेरि त।
व्याक हो नि ब्रो। यो सो भने रुको मात्रै देखेँ मैले त यो त। अनि
यो is more like support खालकै होला हौ क्यारेक्टर अनेस्टली भन्दाखेरि।
सपोर्ट खालकै छ।
बुफ
स्ट्राटेजिस्ट र सपोर्ट हो यो।
नेक्स्ट is razor, यसको चाहिँ रेड अरा बल जस्तो बनाउँछ नि त्यो फ्याल्न सक्नुहुन्छ।
ए लिटरली भलिबल खेल्छ होइन?
त्यही हो।
हाइक्यूबाट आएको हो क्या हो
बी नै होला हौ, डिस्ट्रक्टिभ मात्रै त छ।
बी।
बी।
नेक्स्ट छ यो सालनार्क, यसको चाहिँ रिमोट कन्ट्रोल जस्तो हुन्छ अनि त्यो एउटा त्यसले त्यो चिप जस्तो राखिदिन्छ अनि मान्छे कन्ट्रोल गर्न सक्छ, त्यही हो।
के?
बी हो।
ड्याम शालनार्क
बी हो। युजफुल त युजफुल नै छ यसको।
युजफुल त युजफुल नै छ, तर अलिक बी टियर नै छ हौ।
अब आयो ओइ तोगासीको
सिजुकु, यसको त भ्याक्युम हुन्छ पावर।
सेक्सिस्ट यार तोगासी।
मैले भन्दै थिएँ त यार, माङ्गाकाहरूलाई अलिक हेर्नु पर्ने भयो क्या, माङ्गाकाहरूको आर्ट अलिकति डिपली डाइभ गर्नुपर्ने भयो क्या यार।
अँ यार, we gotta check him out यार अब चाहिँ।
है।
अँ यार,
वाच लिस्टमा राख्ने बेला भइसक्यो क्या।
के हो यसको पावर चाहिँ?
भ्याक्युमले
यसको भ्याक्युम पावर त्यही हो।
के तानेर खाइदिने कि त्यति मात्रै सक्यो नि?
भ्याक्युम एउटा निकाल्छ, त्यसले तान्छ अनि त घाउहरू छ भने नि रगतहरू तानिदिन्छ क्या मान्छेको हल्का स्मल कटहरू छ,
पोइजनहरू तानिदिन्छ साँच्चै।
सपोर्ट,
पोइजनहरू तानिदिन्छ,
सपोर्टै हो, बेसिकली सपोर्टै हो।
डेड बडिजहरू तानिदिन्छ, त्यही हो।
तर युजफुल सपोर्ट हो क्या हो?
बी नै हो, तर बी नै हो।
हो र?
बिनै हो।
सो मेनी बिज यार गाइस।
त्यहाँ हेर्नु न, त्यहाँ हेर्नु न, अनि स्पेसली अब यहाँदेखि थाहा हुन्छ नि त तोगासीको थट्स प्रोसेसहरू के हेर्दै जानु न।
अँ यार,
नेक्स्ट is Silva, यसको चाहिँ दुइटा अरा निकाल्छ, यत्रो यत्रो बल हुन्छ, त्यसले चाहिँ डेन्जर ड्यामेज हान्छ।
Silva.
बाइकको एक्सन नै छ।
त्यही हो, दुइटा अरा बल निकाल्छ, त्यसले डेन्जर ड्यामेज हान्छ, त्यही हो यसको पावर।
कस्तो दामी एक्सप्रेसन थियो क्या। केही छैन अरू,
त्यही हो पावर, त्यही देखाएको छ त अहिलेसम्म।
दुईटा अरबल निकाल्छ अनि टाइम केटामा हाल्छ।
त्यही हो।
That's crazy यार नोइज भाइ।
बी नै हो।
यो पावरै त्यस्तो त्यस्तो राखेको छ यो तोगासीले, फ्रड। रक पेपर सिजर रे के रे,
बी टियर हो, बी टियर हो।
र ड्यामेज अनुसार चाहिँ ए हुनुपर्ने, ड्यामेज चाहिँ डेन्जर।
होइन यार, हो तर ए होला हौ त्यो यसले त अनि बोधी हानेको थियो त हौ क्रोलोलाई त, अनि
म्यान हानेको थियो र।
हानेको थियो नि।
त्यो हो भने त इनफ घुमायो भने त स्फिङ्सले त, अनि मैले भन्दैछु सब ताने डिस्ट्रोय गरिदिन्छु भन्दैछु त।
Bro, stop it यार. We are moving on from that shit यार.
हो क्या यार। ब्रो सोच न यार, स्फिङ्स डिजर्भ्स मोर लभ भन्छु म चाहिँ। यति नै भने त हुन्छ सिल्भालाई त।
ए त राख्नुपर्छ।
ल ल ए।
ए त हुन्छ हौ अन्जली, किनभने दुइटा डल्लो ओर पाउँछ त।
त्यो डल्लो बनाउनु कति टाइम लाग्ने हो। स्फिङ्स त पाँचचोटि घुमाइसक्थ्यो यार त्यति बेलासम्म त यार।
नेक्स्ट चाहिँ यो युभोगिन, यसको चाहिँ त्यही हो, मेनले Physical स्ट्रेन्थहरू बेसी इन्हान्स गर्छ next level।
Big bang. Basically better version of Gon र यो स्फिङ्स। 8 इयर राख्छु है म चाहिँ।
8 इयर त छ हौ, ओभर पावरफुल हुन्छ यो बिस्ट।
अँ यार, यो त के
यसको फेरि स्किनहरू पनि ओपी थियो नि त, बलियो थियो नि त यो त।
कुरापिका नभएको भए यसले क्लियर हानिदिन्थ्यो हौ सबलाई।
क्लियर हानिदिन्थ्यो यार।
हार्ड काउन्टर भयो नि त कुरापिका।
यसले काउन्टर डेन्जर काउन्टर भयो त।
यसको फेरि बेस्ट एबिलिटी नै हरेको छ नि त, बिग ब्याङ। वर्ल्डै डिस्ट्रोय हान्नु बिग ब्याङै रिक्रिएट गर्नु मन लाग्ने होला।
यसले म्याकाडक्स त्यो चिच्चाएर मार्थ्यो भने एउटालाई।
ए अँ।
होली सिट, बिस्ट हो यार। कुरापिका नभए यसले सबैलाई क्लियर हानिदिन्थ्यो हौ।
मेनेस थियो यसको चाहिँ टाउको काटेछ हेर्नु न।
छ्या मासला।
यो चाहिँ युपी हो है।
चिनी त हालिन्छ।
युपीको चाहिँ त्यही हो, अब बडी म्यानिपुलेट गर्ने, बडी हातहरू निकाल्नु मिल्छ, सेपहरू चेन्ज गर्नु मिल्छ त्यसको।
वर्षक मोड जस्तै होला है। ए अँ, सेन्टर जस्तो हुन्छ नि त होइन यो एक टाइममा।
त्यस्तो। अँ,
तर ओभर स्ट्रङ पनि हुन्छ होइन?
स्ट्रङ त ओभर हुन्छ।
युपी जतिको स्ट्रङ होला, युपी अरे ऊ उभोगिन जति स्ट्रङ होला
एट इयरमा एट इयरमा राख्छ।
एटिएरै छ, झन्डै झन्डै होला हौ।
है।
डेन्जर स्ट्रङ हुन्छ त्यो नकल्सको काउन्टर भएर म चाहिँ
खतरा छ हौ यो युपी।
तर अनेस्टली मतलब यो उभोगिनले क्लियर हानिदिन्छ जस्तो लाग्छ यो उसलाई त, युपीलाई त।
नेक्सस
हुनसक्छ यार, खतरा छ हौ उभोगिन।
हान्थ्यो होला।
इजी वास हानिदिन्थ्यो। One of the best character tier two सुन लाग्छ म त उभोगिन त।
last हाम्रो कुरापिकालाई खतरा देखाउनु खोजे। लास्ट चाहिँ हाम्रो जेनो। यसले चाहिँ त्यो नेन युज गरेर नेन ड्रागन बनाउँछ क्या।
खतरा हो यो ब्रो एबिलिटी त।
त्यो ड्रागनको पावर हुन्छ, त्यो ड्रागन जस्ट डेन्जरै पावरफुल हुन्छ भनौँ न, खतरा।
मलाई त्योभन्दा नि ऊ चाहिँ ओपी लागेको थियो, त्यो छैन ड्रागन डाइभ थियो नि यसको।
ए अँ,
हो, त्यो चाहिँ बरु ओपी थियो हौ, त्यो ड्रागन हातबाट भन्दा नि।
जस
ड्रागन डाइभ
एरिया ड्यामेज
खतरा छ यार।
ओपी थियो।
खतरा छ यो, एस भन्छु म चाहिँ।
अँ यार, लेजेन्डरी छ हौ यसको पावर त।
हातबाट यो फेक मार्सल आर्ट जस्तो ड्रागन बनायो भने चाहिँ ओपी, हात घुमाएर वर्ल्ड डिस्ट्रोय गर्न सक्ने चाहिँ ओपी होइन।
ओपी छ यार गाइस।
चेपाइ यार, फेक टेलिस्ट यार यो।
यस्तो हो क्या गाइस, यो तिमीले भनेको नाम के हो यसको नाम?
थिङ्स।
फिङ्स।
यो चाहिँ लाइक ड्यामेज कसरी डिटर्मिन गर्नु क्या, कति कति फोल्ड कति टाइम्स बेसी हुन्छ भनेर क्या। ल अब सपोज होइन, ल यस्तो हो क्या, ल सुन न ल, यसले होइन अब ल नर्मल्ली हान्दाखेरि एउटा इट्टा फुटाउन सकेन अरे होइन, टाइम्स टू दुईचोटि घुमाए पछाडि मात्रै सक्यो अरे होइन, अनि कतिचोटि घुमाए पछाडि चाहिँ एउटा घर फुटाउन सक्ने हो क्या।
कतिको त्यसले ड्यामेज त्यसरी गर्नु न तपाईँ क्यालकुलेट।
सोध्नु न, अब सोच्नु न, तपाईँ हुन्छ नि, आज मैले अहिलेदेखि मैले घुमाएँ भने भोलि बिहानसम्ममा मैले यहीँ बस
मास ए अँ भोलिसम्म चाहिँ म थाक्दिनँ, हात घुमा घुमाइ गर्छु म चाहिँ।
होइन होइन, सोच्नु न, मैले यहीँदेखि हानेर मेरो एयरवेभले म एनिमीहरूलाई घर पछि पछि ढालिदिन सक्छु क्या।
What the fuck यार, the most unserious motherfucker ever यार यो।
होइन, त्यो अझ अहिले तपाईँले अझै मजाले सोच्नु भएको छ नि, त्यो त मेरो सिङ्गल हातको मात्र कमाल हो क्या, म एकचोटिमा दुइटै हात घुमाइदिएँ भने Damn, bro.
Oh my fucking god, bro. Alright.
Done हो यो, वर्ल्ड is done के।
Guys, any
अझ मैले खुट्टा घुमायो भने के हुन्छ होला? त्यो त मैले सोच्नु भनेकै छैन यार।
bro, stop
खुट्टाकोमा।
bro, dick घुमाएर
अझ त्यो घुमायो भने त सक्यो game.
ल ल,
Bro, it's whatever यार।
टु ओपी यार। फ्रड, अलिकति फ्रडलेस भयो यो चाहिँ, म त्यही भन्छु है।
तिमीहरूलाई bro, hell no. तिमीहरूलाई के गर्नु मन छ reshuffle?
होइन मलाई त perfect.
Sphinx S tier.
Fuck you यार।
मलाई जानकेन चाहिँ अलिक माथि हुनुपर्छ जस्तो लाग्छ त।
Hell nah नि।
ब्रो खतरा छ यार।
Hell nah, hell nah. Janken
चाइ सो वागु गरेपछि
Sphinx is the top at the very
पिटो कस्तो तर्साएको थियो भन्नु त।
गाइज यार, whatever, तिमीहरू के पनि त्यो गर्नु छैन भने we should move on है अब।
मैले त भन्थेँ कि त मलाई मन छ भनेर, अब के गर्नु त, मान्दै हुँदैन।
Bro, stop it यार। Tier list is done यार, सक्यो tier list, सक्यो आजलाई tier list।